विद्युतीय बस चीनले अनुदानका रूपमा दिइने कुराले केही समय अघि निकै चर्चा पाएको थियो। भारतले नाकाबन्दी गरिएता त झनै बढी चर्चामा थियो, तर अहिले सेलाएको छ। सरकारले 5वटा विद्युतीय सवारी ल्याई तामझामका साथ उद्घाटन गरे पनि त्यसयता ती 5वटा बस कुन अवस्थामा छ अत्तो पत्तो छैन। नेपालमा जलविद्युत आयोजनाहरू बढ्दो भएको र आफ्नै देशको उत्पादनले विद्युतीय बस चलाउन सकिने हुँदा पनि नेपालमा यसको अपरिहार्यता छ। वातावरण प्रदूषण हुनबाट बचाउन पनि यो आवश्यक भएको सर्वसाधारण समेत बताउँछन्।
पहिले त हाम्रो नेपालमा फ्युलहरू छैन, अनि यो पोल्युसनको लागि पनि त्यो फ्युलको गाडीले पोल्युसन धेरै बढाउँछ, पोल्युसन कम हुन्छ। त्यसमा हाम्रो लागि इलेक्ट्रिक सामान, इलेक्ट्रिकको गाडीहरू चाहिने आवश्यक पनि त्यही हो।
अब सुविधा धेरै पाइन्छ, बस्नलाई राम्रो सुविधा होइन, लेडिस जेन्ट्स होइन, अब आनन्द बस्न पाइयो। म पनि हिँडेको छु होइन, आनन्द एकदमै रमाइलो राम्रो स्वच्छ होइन, वातावरण राम्रो, त्यहाँभित्र सफा सुग्घर, त्यही हो राम्रो।
यसरी सर्वसाधारणले समेत दबाब दिइरहँदा सरकार पनि कागजी नीतिमा मात्र सीमित देखिन्छ। विद्युतीय बस खरिदका लागि 3 अर्ब छुट्याउँदा समेत न खरिद भएको छ न सञ्चालक नै। सरकारले किनेर बस त सञ्चालन गरेन नै, चार्जिङ स्टेशन समेत बनाउन सकेको छैन। सरकारले विद्युतीय बस सञ्चालन नगरे पनि केही निजी संस्थाले भने केही विद्युतीय बस सञ्चालनमा ल्याएका छन्। आवश्यक पूर्वाधार र चार्जिङ स्टेशन नबनेका कारण बसको संख्या थप्न नसकिएको निजी व्यवसायीहरू बताउँछन्।
सरकारको दूरदृष्टि अलि दृष्टि नपुग्दाखेरि यसको सबैभन्दा पहिला के भन्छ भने पूर्वाधारको तयारी गर्नु पर्यो के। जस्तो निजी क्षेत्रको अस्ति दुईटा बसै सरकारबाट उद्घाटन गरेर सुरुवात भएको थियो, त्यो अहिले चाहिँ नचलिकन बसेको अवस्था छ भने यस्तो अवस्था किन आयो त भन्ने कुरा बुझ्नको लागि म अनुरोध गर्न चाहन्छु। र विद्युतीय सवारी चलाउनु मैले फेरि पनि भने सबै थोकले सबै विषयले राम्रो विषय हुन्छ, तर यसको पूर्वाधारको तयारी एकदम जनताले बुझ्ने गरी, व्यवसाय लगानीकर्ताहरूले बुझ्ने गरीको पूर्वाधार वातावरण बनाइदिनु पर्छ।
आवश्यक पूर्वाधारहरू तयार नगरिकन चाहिँ अहिले विद्युतीय बस ल्याउँदाखेरि हिजो ल्याएका विद्युतीय बसहरू थन्किएका छन्, चार्जिङ स्टेसनहरू बनेका छैनन्। यी सारा कुराहरूको चाहिँ पूर्वाधार तयार नगरिकन यो अहिले चाहिँ मैले त्यति सम्भव देखिनँ र विद्युतीय बस ल्याउनुभन्दा अगाडि पूर्वाधार तयार गर्नुपर्यो। लगानीकर्ताहरू पनि विद्युतीय बस ल्याउन एकदम उत्साहित छन्, तर त्यसको मैले अघि भनिसकेँ यो पूर्वाधार तयार गर्दै हामी पनि ल्याउँछौँ, हामी पनि विद्युतीय बसहरू ल्याउनलाई एकदम तयार छौँ।
विश्वमा अहिले विद्युतीय सवारी साधनले आफ्नो स्थान ओगटिरहेको छ। चीनले 2025 र भारतले सन् 2030 सम्म पूर्ण रूपमा विद्युतीय सवारीमा जाने अघि सारेको छ। नेपालले यसरी कहिलेसम्म विद्युतीय बस सञ्चालन गर्ने भन्ने लक्ष्य किटान गरेको छैन, तर बागमती प्रदेशभर विद्युतीय बस चलाउन भन्ने सरकारको निर्णय छ, तर पूर्वाधार तयारी शून्य छ। सरकारको पूर्वाधार तयारी नगरी पनि निजी क्षेत्र विद्युतीय बस मैत्री बनाउन लागि परेको छ।
नेपाल विद्युत प्राधिकरणले दर रेट तोकिदिन सकेको छैन र दर रेट नतोकिकन अब कुनै गाडी आएर हाम्रोमा चार्ज गर्न आयो भने हामीले चार्ज गरिदिन पाउँछौँ, त्यहाँबाट दस्तुर लिन पाउँदैनौँ। विद्युत प्राधिकरणलाई पनि मेरो के आग्रह छ भने तपाईँहरूले 6 महिनापछि त्यो नीति तपाईँहरूले चार्जिङ स्टेसन बनाउँदै हुनुहुन्छ भने त त्यसलाई पनि त नीति नियम कानुन दर रेट त चाहिएला नि। अहिले बनाइदिँदा के समस्या पर्यो त? उहाँहरू त्योतिर लाग्नु भएको छैन कि आफूले बनाइसकेपछि बल्ल दर रेट आउने, अहिले अरूले बनाएकोतिर मतलबै नगरिकन उहाँहरू केही बेला हुन्छ। यतिसम्म दुःख लगाएर भन्नुपर्छ कि हामीले अहिले पर युनिट 10 रुपियाँ 50 पैसा तिरेर चार्ज गरेका छौँ।
सरकारले विद्युतीय सवारीका पर्याप्त कार्ययोजना, पूर्व तयारी बिना र सोचविचार गरी नल्याइनु नै विद्युतीय सवारीले अन्य गाडीलाई विस्थापित गर्न नसकेको अवस्था छ। सरकारले बजेट भाषणमा विद्युतीय बस सञ्चालन गर्ने घोषणा गरियो, अर्को बजेट भाषण आउने बेला हुन लागिसक्यो, तर अझै कार्यान्वयन हुन सकेको छैन। 3 अर्ब छुट्याएको बजेट समेत उपयोग हुन सकेको छैन। यसबाट सरकार विद्युतीय बस सञ्चालन गर्न किन अनिच्छुक छ भन्ने प्रश्न उठ्न थालेको छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको रिपोर्ट।
पहिले त हाम्रो नेपालमा फ्युलहरू छैन, अनि यो पोल्युसनको लागि पनि त्यो फ्युलको गाडीले पोल्युसन धेरै बढाउँछ, पोल्युसन कम हुन्छ। त्यसमा हाम्रो लागि इलेक्ट्रिक सामान, इलेक्ट्रिकको गाडीहरू चाहिने आवश्यक पनि त्यही हो। अनि त्यसमा पैसा पनि हाम्रो बच्छ, हाम्रो किनकि करेन्ट पनि उत्पादन हुने ठाउँ, बिजुली उत्पादन गर्ने ठाउँ भएर हामी फ्युल नभएको हुनाले त्यो धेरै आवश्यकता हामीले आवश्यकता छ सबभन्दा। अनि पहिला त त्यही पोल्युसनकै हो पहिला, दोस्रो चाहिँ फ्युल नभएको देश भनेर त्यसको आवश्यकता।
सबैलाई बचत गर्छ,
सबैलाई बचत पनि गर्छ, त्यो मान्छेको पैसाको पनि बचत हुन्छ, सस्तो हुन्छ इलेक्ट्रिक भनेपछि। पेट्रोलमा महँगो छ, त्यस कारण हामीलाई धेरै आवश्यकता थियो त्यो सबै ठाउँमा, त्यो सबै हाम्रो नगरमा त्यस्तो घर घरमा त्यस्तो विद्युतको सवारी साधन चलाएमा धेरै राम्रो हुन्छ देशलाई। विद्युतको सवारी साधन कोही बजारमा त्यस्तो छपछपटी पाउँदैन, सबै उसो मात्र भएर हामी चढ्छौँ, त्यो आयो भने छपछपटी आयो, ठाउँ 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 ठाउँमा त्यहाँ चार्ज गर्ने स्टेसन राखिदिनु पर्यो सरकारले, त्यो राखिदियो भने हामी अवश्य चलाउँछौँ। धन्यवाद। मेरो नाम रविन्द्रनाथ श्रेष्ठ, म च्यासलको।
अब होइन प्रदूषित धुवाँ धुलो अनि अब सबै थोक सुविधा होइन, सुविधा सबैले हुन्छ नि त। एउटा पैसाको पनि आवश्यकता मान्छेलाई भइरहन्छ, थोरै कम हुन्छ कि होइन। अब 5 रुपियाँ 10 रुपियाँ गर्दै धेरै हुने हो, अब किन होइन, अब सधैँ हिँडिराख्नु पर्नेलाई गाह्रो हुन्छ। अब सधैँ नहिँडेर त त्यस्तो हुँदैन, सधैँ हिँड्नु पर्नेलाई धेरै गाह्रो हुँदैन। अब सुविधा धेरै पाइन्छ, बस्नलाई राम्रो सुविधा होइन, लेडिस जेन्ट्स होइन, अब आनन्द बस्न पाइयो। म पनि हिँडेको छु होइन, आनन्द एकदमै रमाइलो राम्रो, स्वस्थ होइन, वातावरण राम्रो, त्यहाँभित्र सफा सुग्घर, त्यही हो राम्रो। त्यसको लागि चाहिँ सब यो सरकारी जुन सुविधा दिनुभएको छ त्यसमा चाहिँ धेरै धेरै धन्यवाद।
भाइको टार्गेट चाहिँ त्यो हाम्रो सिसिजीको चाहिँ टार्गेट चाहिँ 40% भन्ने भन्नुभएको छ, तर हामीले एक्सपेरिमेन्ट गर्दाखेरि 30% भयो। That will be the success of the 60% point. मेरो गाडीमा हाले I'm satisfy. किन भन्दाखेरि होइन त्यो छुट्टै छुट्टै डिभाइसहरू हुने रहेछ। अनि जस्तो कि मैले चाहिँ पहिला त्यो डिभाइस नहाल्दाखेरि मेरो चाहिँ 3.5 लिटर खाएको थियो भने त्यो डिभाइस हालेर सेम ड्युरेसनमा जाँदाखेरि 2.5 लिटरभन्दा 1 लिटर बच्यो होइन। उहाँको टार्गेट के छ भने मलाई गभर्मेन्टले सपोर्ट गरेर म 100% पानीबाट चलाउँछु, किन हाम्रो देश चाहिँ जलस्रोतको धनी देश हो। यो कुरालाई मैले चाहिँ हामीले माउन्टेन टेलिभिजन भनेको थियो, यो अथाह जलस्रोतको धनी देश हो। हामीले जापान जस्तो विकसित देशलाई, अमेरिकालाई, जुन पनि विकसित देशहरूलाई नेपालमा चाहिँ पूर्वको पानीबाट चलाइदिनु, पश्चिमको पानीबाट चलाइदिनु भनेर गर्ने देशमा उहाँले पनि एउटा एक खुड्किलो टेकिरहेको छ, गाह्रो छ। नेपालमा जबसम्म कमिसनको पैसाको अघि भने नि मेरो नेताहरू सबै राम्रो के, तर पैसाले बिगारेको छ उनीहरूलाई। मैले भने पुग्यो त, अब पुग्यो हो, अब केपी ओली दाईको त 7 पुस्तालाई पुगिसक्यो, किन चाह्यो अब 8 पुस्ता को आउँछ ठेगान छैन होइन। प्रचण्ड दाईको त्यस्तै भनौँ न, शेरबहादुर दाईदेखि हाम्रो सम्पूर्ण नेताहरूको त यति अथाह पैसा भइसक्यो, अब त जनतालाई गरिदेऊ न, यो देशलाई कायापलट गरिदिनु सक्छ है के उहाँले, एउटा टिम मिलेर गरिदिनु सक्छ भन्ने।
यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ पानी भनेको चाहिँ H2O भनेको चाहिँ हाइड्रोजन एन्ड अक्सिजनको कम्बिनेसन हो होइन। हामीले चाहिँ पानीलाई चाहिँ हाइड्रोजन र अक्सिजनलाई चाहिँ स्प्लिट गरेर हाइड्रोजन चाहिँ इन्जिनभित्र चाहिँ पास गरिदिने अनि अक्सिजन चाहिँ प्योर अक्सिजन चाहिँ गाडीभित्रै ड्राइभर प्यासेन्जरहरूलाई चाहिँ पुर्याउने तरिकाले चाहिँ हामीले खासमा यसरी यो एक्सपेरिमेन्ट गरिरहेको होइन। हालसम्म चाहिँ 41वटा गाडीमा चाहिँ यो जडान भएर पनि अनि 100% सक्सेसफुल चाहिँ रिजल्ट आइसकेको छ। हामीले राजेन्द्र दाईको गाडीमा नि हालेर एक महिना जति भइसक्यो होइन ट्रायल गरिरहेको, अनि त्यसमा पनि 30% जस्तो चाहिँ फ्युल सेभ भएको चाहिँ हामीले पाएको छौँ होइन। अनि अब फ्युचर भनेको चाहिँ हाम्रो कस्तो हो भन्दाखेरि चाहिँ हाम्रो देश भनेको चाहिँ वार्षिक चाहिँ 2 खर्ब 43 अर्बको चाहिँ पेट्रोलियम प्रोडक्ट चाहिँ इम्पोर्ट गर्ने देश हो होइन। अब त्यसमा हामीले केही पर्सेन्ट पनि सेभ गर्न सक्यौँ भने चाहिँ अब सपोज अब 30 to 40% मात्रै सेभ गऱ्यौँ भने पनि 1 खर्ब रुपियाँ चाहिँ हाम्रो देशको ढुकुटी देशमै रहन्छ होइन। त्यो 1 खर्ब रुपियाँले चाहिँ हाम्रो देश यति डेभलप गर्नु मिल्छ कि होइन। अब हामीले किन अरूसँग डिपेन्डेन्ट हुने कि जहिले पनि के अब नाकाबन्दी भयो 3-4 महिना अब सहनु पर्ने होइन हरेक कुरा के। अब यो चाहिँ मेरो सोच चाहिँ देशलाई इन्डिपेन्डेन्ट गराउने खासमा एउटा सोच हो होइन। अनि त्यही कुरामा म लागि परेको छु। अनि
होइन, यो त एकदम गजब कुरा हो, किनभने विद्युतबाट चल्नु भनेको चाहिँ हामी पहिलासम्म जलस्रोतमा एकदमै धनी देश राष्ट्र हो। हामी यदि जलस्रोतको माध्यमबाट विद्युत निकाल्छौँ भनेदेखि हामी प्रचुर मात्रामा हामी विद्युत निकाल्न सक्छौँ र सुनाइमा अनुसार चाहिँ प्रत्येक रुखमा चाहिँ एउटा एउटा बिजुली बत्ती बाल्न सक्छौँ भने चाहिँ त्यो हिसाबले गर्दाखेरि हामीलाई फ्युल बचाउन सक्छौँ। यसकारण फ्युल बचाउनु भनेको राष्ट्रको धेरै सम्पत्ति बचाउनु हो। राष्ट्रको धेरै सम्पत्ति बचाउनु भनेको हामी सम्पन्न राष्ट्र बन्नु हो। सम्पन्न राष्ट्र बन्नको लागि यो विद्युतीय बस आवश्यक छ। त्यो माथिमा अहिले मैले सुनेअनुसार चाहिँ बुटवलको एकजना शिशिर जीसी भन्ने एकजना इन्जिनियर हुनुहुन्छ, उहाँले पानीबाट के अरे सवारी साधन चलाउन सकिन्छ भनेर उहाँले प्रयोग गरिरहनु भएको छ। उहाँले 40%को टार्गेट गरिरहनु भएको छ। यदि यसमा सरकारले पनि अलिकति चासो दिने हो भनेदेखि, अलिकति यसमा इन्भेस्ट गर्ने हो भनेदेखि यो 100% पुऱ्याउन सकिन्छ। यस कारणले हामी आफै बाहिरबाट विदेशी मुलुकबाट चाहिँ भारतबाट फ्युल आयात गरेर महँगोमा गाडी चढ्नु पर्दैन, एकदम सस्तोमा गाडी चढ्न पाउँछौँ, त्यो पनि हाम्रो आफ्नै देशको पानीबाट चल्न सक्छौँ।
डिफ्रेन्स के छ भन्दाखेरि चाहिँ हजुरको इलेक्ट्रिक भेहिकल भनेको चाहिँ हाम्रो फ्युचर हो कि होइन। हाम्रो चाहिँ अब आउने फ्युचरमा चाहिँ सबैजनाले जस इलेक्ट्रिक भनेको चाहिँ अबको फ्युचर होइन। अनि अब एक्जिस्टिङ गाडीहरूको लागि पनि त केही न केही सल्युसन चाहियो नि त। अब उनीहरूले नि त कति पल्युसन गरेर इन्भाइरोमेन्टलाई एकदमै हार्मफुल गरिरहेको छ होइन। यो पानीबाट चल्ने जुन त्यो डिभाइस छ होइन, सक्स भन्ने डिभाइस, त्यसले चाहिँ यो खासमा एक्जिस्टिङ गाडीहरूको लागि चाहिँ सल्युसन हो क्या। फ्युचर भनेको चाहिँ इलेक्ट्रिक होइन। सबैजनाले अब भर्खरै अब आफ्नो पुरानो गाडीहरू फालेर अनि इलेक्ट्रिक गाडी किन्न त सक्नुहुन्न नि, तर उहाँहरूको लागि सल्युसन भनेको चाहिँ यो पानीदेखि चल्ने हो होइन। फ्युचर भनेको चाहिँ इलेक्ट्रिक हो। मेरो नाम चाहिँ इन्जिनियर शिशिर जीसी हो होइन। म चाहिँ mechanical engineer and automobile engineer होइन। म चाहिँ यहीँ अहिले नेपालमा चाहिँ अल्टरनेटिभ सोर्सेस, अब नेपाललाई चाहिँ इन्डिपेन्डेन्ट गराऊँ अनि नेपालमा चाहिँ केही अल्टरनेटिभ सोर्सेस चाहिँ पत्ता लगाएर अब त्यसले अब हाम्रो गाडीहरू चलाउन मिल्छ भने त हाम्रो देशको लागि धेरै फाइदा हुने कुरा हो भन्ने त्यही रिसर्चमा चाहिँ लागिरहेको छु।